भने चाहिँ हामी भेटारको बिग बुद्ध छोटी मरौतर्फ यति बेला हामी गइरहेका छौँ। र स्पेसल आज भनी पनि हालौँ तपाईँहरूलाई, आज निकै नै स्पेसल दिन हो, श्रमबार, शनिबारको दिन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले शनिबारलाई चाहिँ श्रमबार भन्नुभएको छ। आज बृहत रूपमा वृक्षारोपण हुनेछ, त्यो पनि भेटारको बिग बुद्धमा हुनेछ, बिग बुद्धको आसपास हुनेछ। त्यसको लागि हामी यति बेला सयौँ सङ्ख्यामा त्यसतर्फ यति बेला हामी गइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ओ my God, ओह्रालो त कस्तो हिँडेको यार, कस्तो गुड्किरहेको छ यार। हाम्रो यो जति पनि तपाईँहरूले यो सवारी साधन देखिरहनु भएको छ, बाइक, गाडी, ठुल्ठुलो, यो सबै हामी वृक्षारोपण स्थलतर्फ जानको लागि उहाँहरू यहाँबाट हिँड्नु भएको है। अत्यन्तै सुन्दर सुन्दर घुम्तीहरू छन्। भेटार जाँदाखेरि तपाईँहरू आउनु नै भएको होला। ओ राज्य भाइ, ल ल, हामी अगाडि जान खोजिरहेका छौँ, तर के छ, हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङ पनि अगाडि अगाडि जानुभएको छ। म उहाँलाई नै भेट्नको लागि यति बेला यहाँ दौडिरहेको छु। यार जकेट लाउनु पर्ने रहेछ है। भेटार निकै नै हाइटमा छ, चिसो पनि छ त्यहाँ। सामान्य लुगाले जाडो छेक्दैन, सामान्य लुगाले जाडो छेक्दैन। हामी अगाडि अगाडि गइरहेका छौँ। फाइनली यति बेला हामीले मेयर साहबको गाडी पनि भेटिसकेका छौँ है। यो अगाडि जाने स्कर्पियो तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ विश्वमा अहिले नेपाली भाषीमा चर्चा परिचर्चा कमाउन सफल मेयर साहब अगाडि अगाडि स्कर्पियोमा गइरहनु भएको छ, उहाँ नै हुनुहुन्छ। फाइनली हामी मेयर साहबलाई नै भेट्यौँ। यहाँबाट हामी मेयर साहबलाई चाहिँ ओभरटेक गरेर जान्छौँ। रोजन दाई, ए हाम्रो मूर्तिकार रोजन दाई पनि आज वृक्षारोपणमा जानुभएको रहेछ। श्रम संस्कृति पार्क धरानमा जुन आरा धरानको स्ट्याचु जुन प्रतिमा राखिएको छ नि, त्यसको निर्माणकर्ता त्यो मूर्ति बनाउनु हुने चाहिँ हाम्रो रोजन राई हुनुहुन्छ, वरिष्ठ मूर्तिकार उहाँ नै हुनुहुन्छ। वृक्षारोपण गर्ने स्थानमा यति बेला हामी आइसकेका छौँ र यहाँनिर अभियन्ताहरू सुरु भइसक्नु भएको रहेछ।
उताको टोलीलाई नि।
त्यहाँ माथि अहिले फाडेर नरोप्नु अरे, मेलैले लाने अरे भनिदिनुहोस् न ल। म यहाँ बस्दैछु कि।
ल हामी फाइनली वृक्षारोपण स्थलमा यति बेला हामी आइसकेका छौँ। नमस्कार, good morning, good morning, good morning, good morning, good morning. ल फाइनली यति बेला हामी यो बिग बुद्धको यो आसपासमा यति बेला हामी आइसकेका छौँ र भिजिट एगेन्स्ट thank you भनेर चाहिँ तल ठुलो बोर्ड पनि लेखिएको रहेछ। हामी यहाँ सचेत धरानी समूहबाट अत्यन्तै ठुलो सहभागीमा हामी यहाँ देखिरहेका छौँ उहाँहरूलाई। ल फाइनली हामी यति बेला यो बिग बुद्धको आसपासमा यति बेला हामी आइसकेका छौँ र ठुलो सहभागीमा यति बेला यहाँ वृक्षारोपणमा सहभागी हुनुहुने विभिन्न व्यक्तिगत हिसाबबाट र त्यसै गरी नै संस्थाहरूबाट विभिन्न तौर तरिकाबाट चाहिँ उहाँहरू आउनुभएको छ। आज निकै नै यहाँ बृहत हुनेछ, विशेष पनि हुनेछ। यहाँ उहाँहरूले आफ्नो हात हातमा बोट बिरुवाहरू पनि लिएर आउनुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
र यी बिरुवालाई हामीले कसरी रोप्छौँ भन्ने चाहिँ टेक्निकल कुरा मैले अलिकति भन्नुपर्छ जस्तो लाग्छ है।
अगाडि साथीहरू
यहाँ यसो अलिकति चाहिँ पक्रिदिनु त यहाँ। यता हेरौँ है, यता हेरौँ है सबैले। यो बिरुवा भयो होइन, यो बिरुवा भयो, यो बिरुवा भयो। यसलाई चाहिँ यसो गरेर यसरी है, अलिकति यसो यसो पनि गर्दा हुन्छ र यसरी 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 टकटकाउने है। यसरी टकटकाउँदा सट्ट झर्छ। झरेपछि चाहिँ होइन, यो चाहिँ साह्रै सानो भएछ। झरेपछि यो प्लास्टिकलाई पनि एक ठाउँमा भेला बनाऊ, दूषित नबनाऊ। र बिरुवा रोप्दाखेरि चाहिँ यसको माटोको त्यो गुड्कासँगै रोप्ने हो।
मेयर साहबले यो फाइनल ब्रिफिङ गरिसकेपछि उहाँहरू यो वृक्षारोपणमा सहभागी भइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो जनमास हामी यहाँ देखिरहेका छौँ। अर्को साम्पाङ निर्वाचित भइसकेपछि पहिलो वृक्षारोपण गरेको स्थान पनि यही नै हो। यो स्थानमा फेरि पुनः दोस्रो साल यति बेला वृक्षारोपणमा सहभागी सयौँ सङ्ख्यामा आउनुभएको छ। यहाँ हामी देख्न सक्छौँ सचेत धरानी समूहका युवाहरूलाई स्पेसललाई यति बेला यहाँ हामी उहाँहरूलाई देखिरहेका छौँ। आज निकै नै रमाइलो पनि छ, रमणीय पनि छ,
दुई चारजना यता पनि बस्छौँ न।
रमणीय पनि छ। यति बेला तल हामी प्लान्टेसन प्रोग्राम विद्यार्थी भाइ बहिनीहरूले लेखिएको ब्यानर यति बेला लिएर आइरहनु भएको छ। ल गाइजहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला यो कुहिरोभित्र उहाँहरूले वृक्षारोपण गरिरहनु भएको छ। यहाँ एकदमै कुहिरो लागिरहेछ।
कुन अर्थमा भन्दाखेरि यो चाहिँ पहिला सट्टा भर्ना पाएर ए माथि त्यो छोड्नु अब भयो, सट्टा भर्ना पाएर, सट्टा भर्ना भनेको चाहिँ यो चाहिँ जलाधार भनेको चाहिँ हामीले खाने पानीको सर्दो खर्दोको मुहान एरिया हो यो। यो एरियामा चाहिँ सट्टा भर्ना पाएर मान्छे चाहिँ सट्टा भर्ना।
ल फाइनली दर्शकवृन्द, अब भने चाहिँ हामी यहाँबाट घर फर्किँदैछौँ। आजको वृक्षारोपण निकै नै भव्य भयो। यो वृक्षारोपण स्थलबाट अब भने चाहिँ म ब्याक होम हुँदैछु र भिजिट एगेन thank you भनेर चाहिँ लेखिएको छ। यो धरान 4 पर्दछ। यो हामी भेटारको यो नजिकै छौँ। यहाँ हुस्सु पनि लागिरहेको छ। अब भने चाहिँ हामी सर घर फर्किँदैछौँ। आजको वृक्षारोपण निकै व्यापक भयो। त्यो दृश्यहरू पनि तपाईँहरूको लागि सिम्बोलिक रूपमा देखाएँ।
भाँडै तातो बनायो।
कस्तो रह्यो आज राज सर?
हजुर,
कस्तो भयो आजको यात्रा? छोटो यात्रा भन्नु न भन्नु।
आजको यात्रालाई राम्रो लाग्यो त, किनभने सधैँ चाहिँ जहिले गर्मी ठाउँमा असिन पसिन यो ज्याकेट सबै भिजेर भिजिराखेको हुन्थ्यो। आज सुक्खा छ, आनन्द छ, कुल छ, वेदर अगाडि यस्तो चिसो छ, आहा रमाइलो छ।
है रमाइलो छ होइन? यस्तो हुस्सो पनि लागिरहेछ होइन?
हो, आज चाहिँ गाउँ पुगेको याद आयो क्या, धेरै समयपछि गाउँको याद आएको छ।
हो, गाउँको याद आइरहेछ। ओ my God.
रुनु मन लाग्छ, के गर्नु,
ओ नरुनुहोस् है, नरुनुहोस्, रुन चाहिँ
म त रुइदिन्छु।
मनाइ छ। ल उहाँलाई चाहिँ गाउँको झझल्को आइरहेछ। उहाँलाई चाहिँ साँच्ची नै मलाई पनि गाउँको झझल्को आइरहेको छ, किनभने गाउँ यस्तै नै हुन्छ। म धरान आइसकेको छु। आजको 1000 बिग बुद्धमा वृक्षारोपण गरिएको त्यो सामान्य मैले भिडियोहरू देखाएँ। त्यो देखाएर यति बेला यो बुद्ध चोकमा आइपुगेको छु। त्यही नै हो, आज त्यस रमाइलो भयो, मजा आयो होइन? त्यही नै हो है, मजा आयो, त्यस्तै नै हो।